हेलो नमस्कार, गुड मर्निङ एन्ड स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरेली लोकल केटोको अर्को भिडियोमा। सो आज पनि दिन सुरु भइसकेको छ हैन। आज विशेष गरी यो चाहिँ अब शनिबार, हेरौँ त्यस्तो के के हुन्छ हैन। सबै कुराहरू म यो भिडियोमा चाहिँ मिक्स म्याक्स गर्नेछु हैन। सो स्टार्ट त मैले I have to start the video from my a beautiful home with my wife. Good morning.
Good morning.
How are you today?
Fine as always.
Okay. अनि अरू भन के के छ?
के छ?
हो,
कति बज्यो? 12 बज्न लाग्यो क्या।
12 बज्न लाग्यो, शनिबार हो है।
शनिबार। कपडा सपडा धोएँ, खानासाना पकाएँ।
सबै कपडा सपडा धोएर चाहिँ
म त 6 बजे, पहिला 6:30 बजीतिर उठ्थेँ कि आज त अलिक ढिलो उठेको, 7, 7:30तिर उठेको।
आज त अलिक ढिलो हो, शनिबार हो आज हो।
आज शनिबार हो नि त, त्यही भएर। तपाईँ त बल्ल
बल्ल उठेँ म है।
उठिबक्सिनु भएको।
ल ठिक छ ठिक छ, केही भएन, शनिबार हो। मेरो बेटा पनि, बेटा गुड मर्निङ।
Good morning.
के छ आज स्याटरडे, छुट्टी छ हो?
ठिकै छ। छुट्टी।
के छ त नि स्याटरडे प्लानिङ तिम्रो?
केही पनि छैन, घरै बस्ने प्लान।
हो, त्योभन्दा अरू केही छैन? त्यस्तो केही नेक्स्ट केही छ भने त तिमीले भन्नु पऱ्यो नि त है बेटा, भन्नु त। हो, एउटा चाहिँ के गरेर भन्छ नि फेरि। हो हेलो, के हो?
बल्ल यो पटाउने फुर्सद पाएर कसैले पटाइदिँदैन मेरो कपडा, ऊ त्यो त्यस्तै छ।
ए बल्ल पटाउने फुर्सद हो है। फाइनली त्यस्तै हो साथीहरू, मैले यसो घरलाई नि समेट्ने प्रयास चाहिँ गरेँ होइन। बिहान बिहान अब घरै हो होइन, घरमै समेट्नु पऱ्यो होइन। सो अब म तपाईँहरूलाई अलिकति बाहिरको भ्यू चाहिँ देखाउँछु होइन। सो होइन, ट्याक्क मजाले चाहिँ कपडाहरू टाङ्गिएको छ। बुढीले बिहानै उठेर कपडा धोइसक्यो मेरो बुढीले। तपाईँहरूलाई चाहिँ काउडाँडाको भ्यू, काउडाँडा नै उज्यालो देखिरहेको छ, एकदमै राम्रो छ काउडाँडा होइन। आजको माहौल चाहिँ साह्रै राम्रो छ। सो अब हेरौँ होइन। ए फुलहरू मेरो बुढी फुलमा जुटिसकेको छ।
यहाँ अस्ति खसेर फुटेछ क्या नि त यो।
हो र,
ए पुनमले पठाइदिएको यो यस्तो ह्याङ्गिङ हो क्या।
ह्याङ्गिङ फुल हो यो होइन? त्यही त,
यसलाई अब अर्को ठाउँमा सार्नुपर्छ। यस्तो
सार्नु पऱ्यो नि त अर्को ठाउँमा कस्तो। ल मेरो बुढी जुटिरहेको छ होइन। बुढीको फुलबारीहरू, ए गार्डन त तपाईँहरूलाई अब होइन, यो मनी प्लान्ट त देखाउनै भुलेको तपाईँहरूलाई होइन।
यहाँ दामी फुलेछ। पिँडालु।
पिँडालु, ओके पिँडालु, यो डब्बामा पिँडालु रोप्यो। आहा, बुढीले नि उटपटाङ गरेछ। खै त नि तिम्रो उस चाहिँ अनि के अरे धनियाँ
धनियाँ त बिचरा किन हो
भुर्र हुन्छ भने त तिम्रो धनियाँ खै
भएको त कहाँ हुने, यति भन्दा भएन क्या।
यस्तो यहाँ भुर्र हुन्छ भनेर लाएर साथीहरू बुढीले गफ हानेछ यार। ल
गफ होइन कि पहिला भएको क्या।
बुढी चाहिँ यस्तोले यस्तोमा छ बुढी, मेरो बुढी। ल साथीहरू है, म अरू कुराहरू पनि इन्क्लुड गर्छु होइन, सो जोडिराख्नु होला। के छ त्यो काँक्रो भएन होइन हाम्रो,
हुन्न क्या तरकारीहरू त यहाँ।
काँक्रै लस्ट भयो साथीहरू।
फुल त खेले तर हुने होइन, हुन्न क्या।
फुल त खेलेको छ किन काँक्रोको, अब के छ कुन्नि के हुन्छ तपाईँहरूलाई देखाउँ न होइन। ल होइन, खाना रेडी भइसक्यो साथीहरू हाम्रो स्याटरडेको।
त्यो जस्तो नआउने है।
बेटा नि रेडी छ। ल होइन, ल हामी खाना खान्छौँ साथीहरू होइन, यस्तो हुन्छ होइन। अझ अब अहिले चाहिँ हाम्रो खानाको टाइम भइसक्यो। ल बाबु बस
अघि मच्छरले टोकेर म त यहाँ कस्तो चिलाएँ क्या बाहिर बसेको।
मलाई नि एलर्जी छ।
फुलबारीमा त्यो के भयो। फाइनली आज शनिबार है, बिहानको कुराहरू त मैले जोडिसकेको छु। अहिले बाहिर निस्किन लागिरहेको थिएँ। आज किर्तिपुर खाजा घरमा छौँ है। एकदमै हाम्रो निकै साथीको ठ्याक्क हलनचोकबाट आउँदै ठ्याक्क यो हाम्रो बुलौतीकै आडामा है। तपाईँलाई सजिलो भन्नुपर्दा यो पान ट्याङ्की छ, ठ्याक्क पान ट्याङ्कीको ठ्याक्क अपोजिट हाम्रो यो किर्तिपुर नेवारी खाजा घर होइन, ब्रोको पसल हो यो होइन। ल यो चाहिँ हाम्रो ब्रोको welcome gate. ल लोक सर पनि यहाँ, लोक सर नमस्कार।
200 मात्र घाटा लाग्छ।
आहा ल के छ त नि तपाईँलाई, के छ हाम्रो होइन?
एकदम ठिक छ हजुर।
हजुर होइन, त्यही त अब
जेठो बुढा चामलको 4 किलो ल्याएर दिएन मासु भात।
हजुर हो नि, हाम्रो निकै छौँ, त्यही भएर चाहिँ अनि हो एकदम bro.
घाटा हुन्न घाटा हुन्न। नमस्ते, thank you Ashok दाई फर कमिङ है। मैले रिसेन्टली यो नयाँ एउटा खाजा घर खोलेको छु जरेबरमा।
Yes
It's a typical authentic Newari खाजा घर है।
yes yes
You can find here छाला, कचिला, जिब्रो, sukuti, everything you want Newari, come to Jarebar and please promote the channel.
yes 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 yes
Ashok दाईको channel is doing very good होइन दाइ।
yeah, thank you, thank you very much.
म it's a new setup, rooftop पनि छ दाइ, रुफटप छ है दाइ।
Yeah हो नि एकदमै हो।
अनि I'm so happy you came here.
Yes, यो लोकेसन कहाँ छ ब्रो यो?
अनि प्लिज यो ठ्याक्क दाइ यो जरेबर चोकमा, this my house, budget ग्रोसरीको साइडमा ठ्याक्कै कीर्तिपुर नेवारी खाजा घर छ।
यस हजुर,
It's a totally authentic,
yes
totally Newari, everything all about buff.
yes, okay, congratulation bro. So सम्पूर्णलाई हामीले अनुरोध पनि गऱ्यौँ होइन, आउनु होला एकचोटि भिजिट गरेर पक्कै पनि सेवाको अवसर दिनु होला र फिडब्याक गर्नु होला होइन, यहाँको खाजाहरू लिएर तपाईँहरूले फिडब्याक
एकदम एकदम दाइ, एकदम।
आज के छ त नि?
गर्नु होला। सो यो भन्न मैले ल thank you bro, thank you
दाजु छिटो 2 plate momo.
Thank you दाइ।
bro. हामी ग्याङ यहाँ फेरि है। यस विशाल हेलो, विशाल अलि नजिक आउनु पऱ्यो यार। हो welcome विशाल है, विशाल चाहिँ मिसिङ भइरहेको छ होइन। आविष्कार हेलो, त्यही त फवेन्द्र हेलो।
हेलो दाइ,
ल है फेरि हो ठिक छ नि।
दाइ आज कुसको सो हो दाइ।
आज कुसको सो जानुपर्छ, हामी गएर उसलाई सपोर्ट गर्ने होला। फवेन्द्र गएँ तिम्रा ए हाम्रा गाँजा खाने त्यस्तो त कहाँ हुन्छ र
म त जाँदिनँ, म त जाँदिनँ, म जाँदिनँ तपाईँहरू।
होइन। बानी ल है हामी छौँ यही कीर्तिपुर खाजा घरमा। एकदम भन त तिमीले के गीत गाऊ त एउटा।
म हराएको ग्रह।
म हराएको ग्रह।
बल्ल आयो मेरो भाइ।
गयो मेरा गाँजा खाने दिनहरू।
ए हेलो बाबु welcome छ तँलाई एकदम एकदम एकदम। आशिक पनि आयो, हेलो आशिक
हजुर दाइ, हजुर दाइ,
हजुर मोमो सँगै ल्यायो भन्नुपर्छ।
हो होइन। ल आरामै छु।
खाने हुन्छ
ल बस, आज हामीले अलिकति रक गर्नुपर्छ
ओइ
हो।
होइन।
हजुर
आज काइन्ड अफ हाम्रो मेम्बरकै गीत होला क्या त्यो त होइन हाम्रो, त्यही हो।
बेस धेर भयो।
विवेकजी स्वागत छ तपाईँलाई यो पोखरेली लोकल केटोको भिडियोमा तपाईँलाई एकदम हृदयबाट स्वागत गरेँ मैले।
काशीको डिआइजी सर्वराम शाह सलुट हान्दैन सलुट।
आहा आउनुभयो यहाँ, हेर्नुहोस् हाम्रो साथीहरूसँग त डिफ्रेन्ट कला हुन्छ। हाम्रो दिवसजीको पहिलो कला चाहिँ यहाँ प्रस्तुत भइसक्यो।
हेयर स्टाइल देखाएन नि, हेयर स्टाइल
आहा कडा छ है, कडा छ एकदमै।
माछा बिग्रिरहेको।
यही थियो तपाईँको होइन आज फवेन्द्र?
एलिस इन चेन ट्रिब्युट गर्थ्यो नि,
हुन्छ हुन्छ, ठिक छ।
खतरा बवाल थियो नि त्यो ब्यान्ड भयो यसको डिट्टो एलिस इन चेन के
म त राम्रोसँग त याद त गरेन दाइ मैले।
त्यो नामै बिर्सेँ।
म हराएको ग्रह।
त्यो गीत चाहिँ मलाई पनि मनपर्छ।
के यो एउटा हो कि दुइटा हो?
यो एउटा हो दाइ,
अर्को बनाइदिने हो?
नै दुइटा होला नि, दुइटा हो।
यो दुइटा हो।
यो एउटा हो कि कतिवटा हो यो?
यो दुइटा हो, दुइटा भनेको दुइटा।
आशिकमा तल ड्राइभर गराउनु होला
यो च्याउचौ यो पहिल्यै चर्को हुन्छ, नुन हाल्नुहुन्न कि यसमा?
चाउचाउको सुपमै है नि।
होइन, सब सुप पनि होइन, चाउचाउमै नुनिलो हुन्छ कि। यसको रेस्टुरेन्टको आइटमै च्याउचाउ। यसको कर्ट कोबेनको एलिस इन चेनको त डिट्टो गाइदिन्छ यसले त।
कुन कस्तो लाग्छ तिमीलाई? वाइल्ड
मलाई चाहिँ यो गीत चाहिँ दामी मनपर्छ कि यो हराएको ग्रह लाइट पनि डेन्जर हुन्छ कि
तिनीहरू त लिरिक्स यस्तो बवाल लेख्छ यसले।
तिनीहरू त वाइल्ड
त्यो लाइटिङ सिस्टमहरू कि
ए झापातिर
युएसको हो क्या त्यो है?
अस्ट्रेलियाको।
लेख्छ नि,
अस्ट्रेलियन ब्यान्डहरू खतरा हुन्छ क्या है।
यसको लिरिक्स चाहिँ खतरा छ क्या, राइटिङ चाहिँ।
अरू सबैलाई राइटिङ चाहिँ
यो भ्लगर पनि हिटै खाने भयो।
खानु परेन होइन र आविष्कार, तिमीले भनिदेऊ त धन्दालाई दुई वचन
भयो, छिट्टै हिँड्दै अबको यो वर्षमा त तपाईँको दाइ कट्छ दाइ 1000 स्योर दाइ।
हो नि। स्योर हो, त्यति त गर्नुपर्छ।
अहिले 300 कटिसक्यो होइन दाइ?
हजुर हो, हो के
हो नि दाइ।
कसैले भर्खर हेरेर पनि भर्खर स्टार्टिङ हुन लागेको छ भनेर पनि सपोर्ट कति गर्ने हुन्छ क्या।
राम्रो हो, एकदम हो, एकदमै हो यो कुरा चाहिँ एकदमै।
रेगुलर गइराख्नु पऱ्यो कन्टेन्ट चाहिँ।
नेसनल भलिबल
हजुर,
त्यो के पुग्नुपर्छ रे दाइ भ्युज
खेलाडीहरू छ।
भ्युज त
4000 आवर्स।
4000 आवर्स हो।
हो।
त्यो पुग्यो भने त तपाईँको रिल्समा पनि लाइक आउँदो रहेछ है दाइ मजाले। अरू खेल्ने
ए भइहाल्छ नि, नेसनल भलिबल खेलाडीहरू छ, फुटबल प्लेयरहरू छ। ए यहाँ म्याग्दीको भलिबल प्लेयर कप्तान छ,
एकदमै
नेवारी क्रिकेट टिमको कप्तान छ।
किर्तिपुर, काठमाडौँ किर्तिपुर।
किर्तिपुरबाट ल्याएको हायरमा पानी
यस्तै हजुर पछि किर्तिपुर काठमाडौँ।
किर्तिपुर चाहिँ किन राखेको तैँले?
अथेन्टिक नेवारी
ए त्यो पनि
अथेन्टिक हो। जे भए पनि अब
असली नेवारी।
हामी अब चाहिँ ट्याक्क है किर्तिपुर खाजा घरबाट मुभ फर हामी हिँड्छौँ होइन। यसो धन्जीसँग चाहिँ घुम्दै यहाँ आइपुग्यौँ के अरे हामी फाइनली पोखरा पिज्जा हाउस। फाइनली हामी सबै है पोखरा पिज्जा हाउसमा।
बेस बजाउँछ कि भाइ?
यहाँ अब हामी रेस्ट अफहरू तपाईँहरूलाई बिस्तारै अपडेट चाहिँ गराउँछौँ होइन। Stay tune guys. एकचोटि पविन्द्रले लिएर आएको थिएँ यहाँ होइन। सो अब आज फेरि यहाँ फेरि आउन पाइयो। सो यहाँको अस्ति टेस्ट खाएको हो, फेरि आशिषले रिमेम्बर गरिरहेको रहेछ त्यो टेस्टलाई चाहिँ। सो अब हेरौँ यहाँको राम्रो छ है।
यो सानो सानो पिस होला कि
तपाईँहरूलाई मैले अलिकति पोखरा माहौल चाहिँ अलिकति मैले देखाउने प्रयास गरेँ है।
75 रुपियाँ।
राम्रो एटमोस्फियर चाहिँ छ। सो अब
सोडा खाइहाल्नु पर्ने भयो।
के अरे के खान्छु भनिस् रे?
सोडा
सोडा? सोडा मगा नि त। कुन चाहिँ ठिक होला डबिन हेर त्यहाँ
सुगर can त यस्तो पो भयो रहेछ यार।
हो। सुगर can हो कि?
त्यही हो कि
कतिलाई टिकटै पाएन अरे।
हो र?
Very good atmosphere in Pokhara Pizza House.
हो नि, त्यसलाई ल्यायो भने फाइदा हुन्छ भले।
त्यसलाई अब त्यसलाई फाइदा हुन्छ। त्यो अस्ति फटाहरूले नि,
हामी चाहिँ यहाँ वेटिङमा छौँ होइन।
ल्याउने भनेको मैले पैसै नभएर
फटाहरूले त्यो अस्ति त्यो भ्यालेन्टाइनको दिनमा तिनीहरूले लिएर आउनु पर्ने हो कि।
ल फाइनली है यो एकदमै गजबको छ यो चाहिँ।
क्या त्यो हुन्छ भयो। त्यो रातो पहिरोको बुढोले अहिले पनि सिकाउँछ।
ल साथीहरू यहाँ छ,
सिकाउँछ होला, मजाले धेरै भन्नु
हुन्छ। Finally pizza is on the table है। हामी यसो जुट्छौँ।
भेज पिज्जा हो, प्योर भेज,
भेज पिज्जा होइन, प्योर भेज हो।
मासु खान्न हामी कसैले नि,
हो यो चाहिँ भेज पिज्जा हो, त्यो चाहिँ हो, त्यही भएर चाहिँ
प्योर भेज। हामी त भेगन है फेरि,
त्यही त भेगनलाई चाहिँ।
भुलेर पनि मासुको कुरा नगरे हुन्छ तिमीहरूले त।
ल हेर्नुहोस् है, हामी एकदम साधारण पिज्जामा चाहिँ रमाइलो आएको छौँ।
हुन्छ।
आशिष यहाँ छ।
तातो चिकन चाहिँ त्यसलाई अनि मिठो हुँदाखेरि त्यो छोप हाल न एउटा त्यो खुर्पी हाल।
पोखरा पिज्जरी हाउसको पिज्जामा चाहिँ हामी जोड्दैछौँ होइन। ऊ हेमजी चाहिँ आतुर हुनुहुन्छ किन। ल हेमजी व्यस्त हुनुहुन्छ के अरे। अब यहाँ पोखरा पिजेरिया हाउसको पिज्जा खाएर हामी चाहिँ गर्छौँ मजा होइन।
टपिङ भनेको के भनेको टपिङ भयो?
फाइन
यो चाहिँ यो भयो अनि यो मसरुम चाहिँ टपिङ। यो चाहिँ यस्तो चाहिँ पाइनएप्पल टपिङ भनिन्छ होइन।
सिम्पल भेज पिज्जा हो, मिठो छ एकदमै होइन। पोखरा पिजेरिया हाउस हामी ट्राई गर्दैछौँ। आशिष ठिक छ होइन? यो हाम्रो ठिक छ।
ठिक छ दाइ।
धनजी ठिक छ नि होइन? कि ठिक छैन र हो?
स्वास्थ्यको लागि त राम्रो होइन कि तै पनि टेस्टको लागि मात्रै, पापी जिब्रोको लागि।
त्यही भने प्रायः कहाँ खाइन्छ त नि, अनि आजै खाइएको त होला नि। अनि
दसैँ हो नि त आज।
तर हामीले खान्नमै युजली एकदम साँचो कुरा हो है। म त प्र्याक्टिस गर्दिनँ होइन खासै, साथीहरूले पनि धेरै प्र्याक्टिस गर्दैन, कहिलेकाहीँ यसो फ्लुक सर्टली भयो भने चाहिँ हो है। त्यही माहौल चाहिँ हामीले यहाँ अहिले चाहिँ क्रिएट गरिरहेको चाहिँ हो होइन। सो या त्यही भन्न रुचाएँ मैले। फाइनली हामी यहाँबाट मुभ भयो। निर्वाणा केही छ एनी फिडब्याक फर? ठिक छ नि?
ठिक छ।
हो
पोखरा जाने फिडब्याक तँलाई, पिज्जा खाने फिडब्याक।
आशिक ठिक छ नि है?
ठिकै छ दाइ।
ल
अब पिज्जा खाइयो कि अब चाहिँ अब हामी चाहिँ कल्चर हेर्न गइन्छ, त्यहाँ कस्तो भाइब छ हेरौँ होइन।
हामी आफ्नो डेस्टिनीतर्फ लाग्छौँ होइन, गइन्छ होइन। फेरि चोर बजारको कुरा आएर हेर्न, फेरि के पाइन्छ चोर बजारमा?
चोर बजारै भनेर छ कि एउटा यस्तै घर के
चोर बजारमा के पाइन्छ भनेको?
500मा ज्याकेटहरू क्या।
ए होइन,
त्यसलाई यहाँ ल्याउन सकिएन नि, 2500 3000मा बेच्यो नि फाइदा भएन। एकको दुई 1 लाखको सामान।
खालि व्यापारी दृष्टिकोणले। हेलो एभ्रिवान है, फेरि पनि तपाईँहरूलाई स्वागत छ। हिजो साँझ अलि अबेला आइयो होइन, मैले सो त्यसलाई क्लोज गर्न चाहिँ पाइनँ। सो हामी अरू धेरै ठाउँमा पनि पार्टिसिपेसन भइरहेका थियौँ। सो अझ त्यो कुराहरू सबैलाई जोड्दाखेरि भिडियो धेरै लामो हुने भयो। सो अब मेरो यो डिभाइसहरूले पनि होइन, मेरो मोबाइलहरूले पनि सपोर्ट पनि गरेन कि, सो मैले पार्ट पार्ट बनाउनु पर्ने पनि भयो। सो अब यो भिडियोलाई चाहिँ म विशेष गरी किर्तिपुर खाजा घरको भिजिट है र बिहान शनिबारको दिन घरमा भइरहेको र केही मेरो साथीहरूलाई भेटिरहेर चाहिँ होइन इन्टरेक्ट गरेको कुराहरू चाहिँ मैले यो भिडियोमा समावेश गर्न रुचाएँ। र विशेष गरी हामी कन्सर्ट पनि गएका थियौँ है, अफिस बारमा कुस ब्यान्ड अस्ट्रेलियाबाट नेपाल टुरको लागि आउनु भएको रहेछ। सो विशेष गरी पोखरा अफिस बारमा चाहिँ कार्यक्रम रहेछ। सो त्यो कार्यक्रम एटेन्ड गरेर आउँदा राति नै भइसकेको थियो। मैले क्लोज गर्न त्यो कार्यक्रमलाई त्यहीँबाट क्लोज गरेँ। सो मैले यो विशेष गरी चाहिँ यो किर्तिपुर खाजा घरलाई चाहिँ क्लोज गरौँ भनेर यहाँहरू समक्ष आइरहेको चाहिँ हो है। सो जो कोले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। लाइक कमेन्ट छोडिदिनु होला। जो जसले सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। सो फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूबाट म बिदा भएँ। जय नेपाल।